लेक लागिसक्यो।
बिहानी दृश्यमा राम्रोको मजा बेग्लै छ।
यता मेरो खिच्नु, यो उकालो चढेको तलबाट।
सल्लै सल्लाहको दृश्यमा होमस्टेबाट उकालो चढ्दै गर्दा 3100 3200को हाइटमा कुद्दैछ
ओए
आमा
मान्छे,
यहाँ तलबाट
टिम के त 3100 छ।
चढ्दैछ सानो सानो।
ऊ त
सफा गरिदिएको नि।
ल हिँड्यो अब हामी खाजा खानका लागि। खाजा खाएर चाहिँ फेरि हामी सल्लेरतिर अब जानेछौँ।
नानी जस्तो बोकेर पनि
हिमाल काखैमा अनि यता घुम्ले किरा आकारको होटलहरू लहरे देखिएको छ। पारी उस्तै हिमालहरू सेतामे तरिकाले बिहानीमा हाँसिरहेको दृश्य जे होस् अद्भुत देखिएको छ सिलगढी डाँडाबाट।
जुन बेसी कता हो? जुन बेसी
जुन बेसी त हामी त गएको त
त्यो हिमाल यता गहिरो।
रामकृष्ण सर कहाँ आयो जस्तो लाग्छ?
यो चाहिँ नि एउटा स्वर्गको टुक्रा कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो सोलुखुम्बुको होइन, सिलगढी डाँडाबाट चाहिँ नि देखिन्छ यस्तो राम्रो दृश्य।
सिलगढी डाँडामा हो भन्ने आयो। देखिने दृश्यहरू,
त्यो पारी देखिएको सगरमाथा हो।
आफ्नो बेटी हिँड्नु आँटेको।
होटेलको दृश्य देखेर चकित। जे होस् के भन्न खोजेको, यो डाँडा रङ्गीचङ्गी छ, त्यो भने केही समयपछि थाहा हुनेछ।
फोटो खिचौँ, फोटो खिचौँ न यस्तो।
सिलगढी आइपुग्यो, घाम उदाउँदैछ पूर्वबाट। निकै मजाको बिहानी, चिसोले हामीलाई खासै असर गरेन। यहाँ जेनतेन होटेलहरू बनिएको देखियो, तर गोट स्टे अलिक पर। चिसो व्यापक, रोडहरू उस्तै तुषारोपण अनि चिप्लो।
हेलो हेलो,
अब भिडियो बनाउन आएको, जे होस् चिसोले मान्छेले जिउँदै सक्न आँटिसकेको छ। के छ,
के छ हाम्रो दिल्ली सर?
बेहाल छ नि चिसोले, रहर उस्तै छ।
हामी यो के अरे रात मागे कि के अरे?
सिलगढी
नमस्कार, सिलगढीमा स्वागत छ तपाईँलाई। सल्लेरी बजार। अब हाम्रो यात्रा सिलगढीसम्मको हुनेछ। बिहान अहिले 6 बजेको छ। पूर्वतिर भने लाली चढिसकेको छ। अब बिस्तारै हामी सूर्योदयको दृश्य माथि सिलगढी डाँडा पुगेर हेर्नेछौँ। सिलगढी डाँडाबाट नुमर हिमाल काखैमा
यहीँबाट पुगिहाल्यो नि त।
घामको बिहानी दृश्य हेर्न निस्केको हामी हेर्न पाइयो। घाम रङ्गिन तरिकाले उदाउँदैछ। भ्यू हेर्न पुग्नुपर्ने डाँडा यही मासतिर। अब हामी त्यही डाँडा पुगेर भ्यूको इन्जोय भने पक्कै लिनेछौँ। हिमाल काखैमा देखिएको छ। हामी उचाइमा बढ्दैछौँ, सिलगढीको टपमा पुग्नै लागेको छ।
माथि चाहिँ आउनु न, माथि हो मेन देख्नु।
हजुर पर रहन्छ। ए मैले यहाँसम्म। अब भने हामी बिहानी सूर्योदयको दृश्यसँगै सिलगढी डाँडाको एकदमै मनोमोहक दृश्यहरूमा रमाउनेछौँ। यता घाम झुल्किँदैछ, तुसारो उस्तै टोली यता 5 स्टार होटलको निर्बन्धिन अवस्थामा रहेको होटललाई निहाल्दै सिलगढी डाँडामा देखिएको यो ढुङ्गा बन्दै गरेको होटल यसैबाट बन्दै गरेको अवस्था बनिसकेपछि भने यो विस्तार हुँदै गरेको सिलगढी डाँडाको दृश्यमा आन्तरिक पर्यटकहरूको वर्चस्व हुने देखियो। को अद्भुत दृश्य अनि यहीँ छेउमा रहेको एकदमै 9वटा यस्ता खालको मेरो जीवनमै पहिलोचोटि देखिएको नौलो नौलो लहरेका होटलहरू यी सिलगढीको चिसो वातावरणमा देखिएको छ आज। अनि यहाँ अद्भुत होटल 5 स्टार नाम दिएको छ साथीहरूले, बन्दै गरेको। तर यो बनिसकेपछि भने यहाँबाट दृश्य हेरेर रमाउन निकै आनन्द भने लाग्ने देखिएको छ। संरचनाले निकै राम्रो आकार लिएको देखिएको छ। लगानी कसको हो तर त्यो भने थाहा छैन। बनिसकेपछि फेरि यो सिलगढी डाँडामा यो होटलको यो बाल्कनीमा बसेर आनन्द लिन भने एकचोटि पक्कै आउनुपर्ने देखिएको छ। र नुमर हिमाल एकदमै काखमै देखिएको छ। यति बेला निकै टाढाबाट मात्रै देखिन्थ्यो, आज भने हिमालको दृश्यहरू नजिकबाट निहाल्दा एउटा नेपालको यो हिमाली क्षेत्र भनेर साँच्चै चिन्न पाएको जुन आभास भएको छ। युवराज सर, अनि यो होटलको मालिक कहाँको थाहा छ तपाईँलाई?
ठ्याक्कै यो चाहिँ थाहा भएन सर, यो वैदेशिक लगानी र काठमाडौँतिरको हुनुहुन्छ भन्ने कुरा छ। अहिले सोधेर म जानकारी गर्छु सर।
वैदेशिक नै हो।
हजुर।
जस यो बनिसकेपछि यहाँ रम्न चाहिँ मजा आउने रहेछ होइन त?
राम्रो।
उदयको घाममा यहाँ 9वटा चुलीहरू लहरै देख्न सकिन्छ। यी 9वटा चुलीहरूमा बनेको अद्भुत होटल सम्पन्न भइसकेपछि भने यहाँ निकै विदेशीहरूको आगमन हुने प्रश्न देखिएको छ। गुराँसै गुराँस निकै ठुलो सङ्ख्यामा यहाँ देखिन्छ। पिके पिक यहाँबाट सोझै देख्न सकिन्छ। त्यसपछि माथिका डाँडाहरू जुन यो पानी ट्याङ्की आकारको होटल हो भनेको छ।
भन्ने नै मैले बुझिनँ।
यो मुस्ताङतिर देखिन्थ्यो यस्तो खालको पुराना शैलीका घरहरू, त्यही ढाँचामा निकालेको देखिन्छ। भित्र कस्तो छ हेरौँ त ल एकचोटि। ल हेर्नुहोस् त तपाईँ, हाम्रो रामकाजी सर भित्र जाँदै हुनुहुन्छ, तर यो पुरा सम्पन्न भने भइसकेको छैन, बनाउँदै गरेको होटल हो।
यो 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 तर यो के हो भन्ने मैले बुझिनँ।
के बनाएको हो भन्ने मैले नि बुझेको छैन। होटेलै हो त,
यो होटल त होटल नै हो, जस्तै यो भित्र चाहिँ केही पनि छैन, झ्याल साना साना प्वालहरू छन्।
तर कस्तो आकारको होटल हो के? वाह,
यो चाहिँ
सिसा लाउन हो या के गर्नलाई हो यो?
पहिले तिब्बत आन्दोलनमा चाहिँ
मध्य भागमा चुलीमा यस्तो बनाएको छ। सकिन नबुझिकन यो होटलको दृश्य हेरेर मात्रै फर्किने भयो। के बनाउन खोजेको त्यो भने सम्बन्धित बनाउने मान्छे भेटेको थियो भने बुझ्न सकिन्थ्यो, तर आज हामी मात्रै आँखामा दृश्य लिएर जाने भयो।
त्यो इन्जिनियरहरूलाई नै सोध्नुपर्छ। अब यतापट्टिको रुम हामी हेरौँ फेरि, यतापट्टि पनि त्यस्तै छ।
हाम्रो तौरबाट विश्लेषण गर्न पाइयो नि त।
झ्यालै झ्याल छ जताततै, त्यो पनि पुरै प्लास्टरको।
यता पनि त्यस्तै छ।
अबको एक दुई वर्षपछि हाम्रो यो कोठामा
सास फेर्ने ठाउँ बनाएको हो जस्तो छ, जताततै मसिना आकारको झ्यालै झ्याल छ। बाट देखिने डाँडाहरू जति हेऱ्यो त्यति रमाइला, जता आँखा घुमायो त्यतै उस्तै दृश्य, झुल्किँदै गरेको घाम अनि पहाडका टुप्पाहरू,
क्लासमा चाहिँ ल्याइएन नि त आज।
तुषारोपात भने यहाँ राम्रै देखिएको छ। उचाइको हिसाबले हामी निकै माथि छौँ। सलेरीलाई हामीले बिहान 5:30मै छोडेको लाग्दो रहेछ 1 घन्टा उकाली। सिलगढीबाट देखिने यी के के डाँडा साइडको दृश्यहरू निकै रमाइलो अनि सुन्दर देखिएको छ यो बिहानीमा। वास्तवमा यस्तो भूबनौटहरू देखिन्छन् यहाँबाट। तुसारो छ, उस्तै सुकेका घाँसहरू। म निकै माथि टपै जाने विचार गरेको छु। हेरौँ यो दृश्यबाट कस्तो देखिन्छ। ध्वजा पताकाहरू छन् यहाँ। वाह, स्यास्या भइयो, तैपनि दृश्यले मलाई उस्तै आनन्द भने दिँदै नै रह्यो, दिइरहेको छ। बुलु मसिना बुलुको बुट्यानहरू अनि केही अग्ला सल्लै सल्लाहको सल्लाह गरेको दृश्यले मन यति फुरुङ्ग छ, सायदै बयान गरेर साध्य छैन। उस्तै घाम झुल्किँदैछ उता। यो दृश्यले मलाई मात्रै तानेन, साथीहरूले पनि तानेको छ।
यो पारी देखिएको चाहिँ पत्ताले डाँडा हो, राम्रोसँग देखिन्छ। ओहो,
निलो गगनमा एकदमै प्लेन मजाले उडिरहेको छ।
Oh my God, what are you?
यो लुक्ला उँभो यो त्यतै।
हिमाल हेर्दै हेर्दै उस्तै बुलु अनि तुषारोपात, त्यसै गरी वरिपरिका सिलगढीबाट देखिने रमाइला दृश्यहरूलाई निहाल्दै निहाल्दै हामीले यी जङ्गलका पाटोहरू कुनै छाड्ने मनसै पक्कै गरिएन र छाड्नेवाला पनि छैन। जता हेऱ्यो उस्तै रमाइलो भने देखिरहेकै नै छ। हाम्रो चाहना त्यो पल्लो डाँडा जाने, तर त्यो डाँडा पनि सायद यस्तै होला भनेर हामीले चित्त बुझ्यौँ, यतैबाट फर्किने निधो गऱ्यौँ। सिलगढीको यो बिहानी जताततै खुलेको मौसम, एउटासम्म आकाशमा नदेखेको बादलले हामीलाई साँच्चै आनन्द दिलायो। जङ्गल घुमियो, डाँडाहरू हेरियो। अब हामी फेरि त्यही बन्दै गरेको होटलको संरचनातर्फ नै फर्क्यौँ। अब पल्लो गोडस्टे हेर्नेछौँ, त्यसपछि भने हामी बिस्तारै सदरमुकाम सल्लेतर्फ जानेछौँ। जब जब घामले भेटिँदैछ यी होटलहरू झनै राम्रो दृश्यमा परिणत हुँदैछ।
यो प्लेन कहाँ
भयो, अब मुसाको सुरुङमा पस्यो साथी।
यो कोठाहरू जस्तो मसिनो मसिनो यो स्टोरहरू होला।
होला होला,
यहाँबाट सट्ट यता गएपछि यता निस्किन्छ।
हाम्रो यहाँ कोही भेट्नु भएन दाइ।
यहाँ भेटिहाल्यो।
कतिवटा छ यो तल्लो?
विदेशीले बस्न बनाएको रे 9वटा।
1 4 5 6 7 8वटा मात्रै हो।
विदेशीहरू तल इन्जोय गर्ने, बस्ने, सुत्ने अनि दैनिकको रूपमा खाना खान अनि इन्जोय गर्न भने र भ्यू हेर्न भने यो ठाउँमा हुन्छ रे भन्ने यहाँको बनाउँदै गरेको दाइहरूको भनाइ। सिलगढी गोटिस्टेबाट देखिने पिकी साइडको भ्यूहरू, ठिङ्ग्रे सल्लाह, त्यसै गरी गोटिस्टेबाट देखिने हिमालयको दृश्य। अब यो मासतिर डिल पनि हामी निस्कनेछौँ। होमस्टेमा अब हामी चिया खानेछौँ, त्यसपछि भने यी रमाइला ठाउँहरू पनि हेर्नेछौँ। रत्नाङ्गी डाँडा होइन माथिको कति आनन्द भएन नै। होटेलभित्रबाटै पुरै हिमाल देख्दो रहेछ यहाँबाट नि, बस्नलाई आनन्द।
कहाँ बाहिरै मात्रै कुदिरहन्छ हौ बाहिर त। मेरो बेटी
सिलगढीको गोड स्टेमा आइयो हाम्रो डबल सिंह राईज्यूको होटलमा।
सिलगढी
अनि यता रामकाजी सर गिटारमा मस्की मस्की धुन निकाल्दै, उकालोमा मोबाइल खेलाउँदै, युवराज सर बिन्दास तरिकाले आराम लिँदै हुनुहुन्छ। यता मुख रसाइसकेको छ, यो के हो तर तस्बिरले बताउँछ।
हिजो बेलुका तपाईँले यहाँ आएर।
डाँडाबाट केही मासतिर निस्कँदा भने ठिङ्ग्रे सल्लै सल्लाहको निकै अद्भुत दृश्य देखियो। गोट स्टेहरू यो तल लहरै छन् अनि बसेर खाने ठाउँ यहाँ परतिर, माथिको डाँडा पर्यटकका लागि बन्दै गरेको होटलहरू, अनि यता पानी ट्याङ्की। कतै हामी चढिरहेका छौँ सल्लै सल्लाहको दृश्य हुँदै। यता साइडमा गिटार अनि पछाडि
I have a guitar and I am a guitarist.
जताबाट जसरी हेरे पनि डाँडै डाँडा अनि लेका मसिना बुलु गुराँस, ठिङ्ग्रे सल्लाह, गोब्रे सल्लाह, लेकाली सल्लाह।
देउरालीमा बतास चल्यो।
त्यही गीतमा हो नि त लाउने नै। ए देउरा
थुम्की चढेपछि होमस्टे निकै तल देखिएको छ।
के फुलको नि के भन्छ नि एउटा
यो कस्तो आउँछ भन्छ त यस्तै रे फोटो।
के हो यो? बुकी, देउरालीले बुकी फुल हामीलाई के हो? आँखाको दृश्य।
च्यान गाडी छ हौ साथी।
यो चाहिँ उल्टो भयो कि यता चाहिँ यत्रो हुनु पर्थ्यो।
पर्छ नि हो के भन्नु।
देउरालीलाई चढाइयो फुलपाती, मागियो वर, घुमियो सिलगढी। अब कस्तो पाउने होला त्यो त उहाँको भाग्यमा भर पर्ने कुरा भयो।
जे होस् देउरालीले पुकारेकै छ। जय देउराली।
त्यही पनि अब तपाईँ उता जानु त।
ल देउरालीमा दुई धुन गिटारको
देउरालीको
अब सिन चाहिँ के हो भने त्यसो गर्ने, उहाँको गर्लफ्रेन्डलाई देब्रेपट्टि राखेर
पारीको विदेशीहरू 300 उचाइमा रहेको यो सोलुखुम्बु जिल्लाको सिलगढी डाँडा, पारीको डाँडा विदेशीहरूले बन्दै गरेको होमस्टेहरू अनि 5 स्टार होटलहरू बिहानै घुमियो। अनि यता यो होमस्टे नभएर गोड स्टे। साथीहरू गिटार बोकेर जङ्गलमा लेकाली दृश्यहरू उस्तै अद्भुत देखिएको छ यहाँ।
अनि हामीलाई सुरुमा देखेपछि ए फलानी पनि रहेछ भनेर।
ला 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 ला।
पर्छ क्या
तपाईँ बोलेको मात्रैले भिडियो चल्छ, हामीलाई देखाउनु परेन।
बजाइयो सिलगढीमा गिटार घुम्यो, राम्रो ठाउँहरू जोस आनन्द लाग्यो। यो गिटारको साथमा रमाइलो भयो नि सिलगढी।
रमाइलो भयो सिलगढी। बतास चल्यो बतास चल्यो देउरालीमा बतास। अलि म सिङ्गर बन्नु सकिनँ, नत्र भए म यो सिलगढी भन्ने ठाउँमा आएर पुरा थर्काएर जान्थेँ।
नभए मैले जानेको छैन गिटार।